मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनले बनाएको न्यानो छाला भएको सुन्दरी रोबोटबारे विश्वभरि चर्चा भइरहेको विषय पनि समेट्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
सीएमजीद्वारा आयोजित वसन्त चाड गाला ओभरचर वसन्त चाड गालाको विश्वव्यापी अवलोकन ब्राजिलमा आयोजना गरिएको थियो। सीएमजीका महानिर्देशक सन हाइस्युङले भिडियो सम्बोधन गर्नुभएको थियो। उहाँले वसन्त चाड हजारौं वर्षदेखि चल्दै आएको चिनिया सभ्यताको सांस्कृतिक प्रतीकले विश्वभरका चिनियालाई जोड्ने बताउनुभयो। विश्वको सबैभन्दा ठूलो वार्षिक सांस्कृतिक कार्यक्रमको रूपमा रहेको सीएमजी वसन्त चाड गाला लगातार 43 वर्षदेखि आयोजना हुँदै आएको छ, जुन आध्यात्मिक नयाँ वर्षको पूर्व सन्ध्याको पर्व बनेको छ। यस चाडले विश्वभरका चिनिया जनता र स्वदेशी तथा विदेशी साथीहरूसँग प्रतिध्वनित बताउँछ। यो वर्ष चीनको 15औं पञ्चवर्षीय योजनाको सुरुवातलाई संयुक्त रूपमा न्यानो र आशावादी रूपले स्वागत गरिएको छ। युनेस्को चिनिया प्रतिनिधि मण्डलले युनेस्को मुख्यालयमा सन् 2026 वसन्त चाड मेला सफलतापूर्वक आयोजना गरेको छ। कार्यक्रममा सीएमजी वसन्त चाड गालाको प्रचार भिडियो प्रदर्शन गरिएको थियो। आश्चर्यजनक श्रव्य दृश्य भाषा, समृद्ध सांस्कृतिक अर्थ र उच्च प्रविधि उत्पादन विधिहरू र आधुनिक अवधारणाहरूको मिश्रणको साथ भिडियोले चिनिया नयाँ वर्षको अद्वितीय र गहिरो सांस्कृतिक आकर्षण र समकालीन चीनको जीवन्त भावनालाई जीवन्त रूपमा प्रस्तुत गरेको छ। युनेस्को मुख्यालयमा सीएमजी वसन्त चाड गालाको प्रचार भिडियो देखाइएको यो पहिलो पटक हो। युनेस्कोका विभिन्न देशका स्थायी प्रतिनिधिहरू र अन्य पाहुना सहित 500 भन्दा बढी व्यक्तिहरूले परम्परागत चिनिया पात्रको नयाँ वर्षको उत्सवमा भाग लिएका थिए। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 80 अर्ब 70 करोड घनमिटर प्राकृतिक ग्यास रहेको पुष्टि भएको छ। चीनको चाइना जियोलोजिकल सर्वेले खानी तथा भूगर्भ विभागलाई पठाएको प्रतिवेदन अनुसार उक्त परिणाममा प्राकृतिक ग्यास देखिएको हो। यसको व्यावसायिक उत्पादनका लागि भने वेल्ड टेस्टिङ गर्नुपर्ने विभागले जनाएको छ। यसअघि 112 अर्ब घनमिटरसम्म ग्यासको भण्डारण हुन सक्ने प्रारम्भिक प्रतिवेदन सार्वजनिक भएको थियो। विभागका प्रवक्ता धनराज खड्काका अनुसार धेरै मात्रामा मिथेन ग्यास कस्तो छ र कुन प्रविधिले निकाल्ने भन्ने निक्यौल गर्न वेल टेस्ट नै गर्नुपर्नेछ। यसमा भएका तत्त्वको परीक्षण गरेर मात्र व्यावसायिक उत्पादनको चरणमा जाने उहाँले बताउनुभयो। दैलेखमा पेट्रोलियम पदार्थ उत्खननका लागि चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेले विभिन्न चरणमा सर्वे गरेको थियो भने चीनकै सीएनपीसी सिबु इन्जिनियरिङ कम्पनीले 28 वैशाख 2080 देखि करिब 1.5 वर्ष ड्रिलिङ गरेर अध्ययन गरेको थियो।
पेट्रोलियम पदार्थको उत्खननका लागि चैत्र 2072मा चीन र नेपालका प्रधानमन्त्री बीच द्विपक्षीय समझदारी भएको थियो। पहिलो चरणमा seismic survey, geological survey, magnetotelluric survey र जियोमेडिकल स्याम्पलिङ सर्वे गरी चार प्रकारका सर्वेको काम गरिएको थियो भने दोस्रो चरणमा जमिन खनेर नमुना निकाल्ने ड्रिलिङको काम पनि भएको हो। ड्रिलिङका लागि जलजलेमा 45 रोपनी जग्गा अधिग्रहण गरिएको थियो, जसमा झण्डै 70 जना प्राविधिकले 19 महिना काम गरेका थिए भने करिब 100 स्थानीय मजदुरले रोजगारी पाएका थिए। रासायनिक शास्त्री विजय शर्माले मिथेन ग्यास पेट्रोल डिजलको विकल्पमा स्वच्छ इन्धन मानिने बताउनुभयो। विभागका अनुसार अहिलेसम्म दैलेखको शिर स्थान, नाभिस्थान र पादुकाका करिब 3 किलोमिटर आसपासका क्षेत्रमा मात्र ड्रिलिङ गरिएको छ। हिले 2 जना चिनिया प्राविधिक जलजलेले क्षेत्रमै छन् भने सशस्त्र प्रहरीले अन्वेषण स्थलको सुरक्षा गरिरहेको छ। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले हालै राष्ट्रिय प्राकृतिक विज्ञान फाउन्डेसन कमिटिको कामप्रति महत्वपूर्ण निर्देशन दिनुभएको छ। उहाँका अनुसार राष्ट्रिय प्राकृतिक विज्ञान फाउन्डेसन कमिटिले आफ्नो स्थापनादेखि 40 वर्षमा आधारभूत अनुसन्धानलाई प्रोत्साहन गर्न र नवप्रवर्तन प्रतिभा तयार पार्न लगायतका क्षेत्रमा सकारात्मक भूमिका खेल्दै आएको छ। नयाँ यात्रामा अनुसन्धानकर्ताहरूले नयाँ युगमा चिनिया विशेषतायुक्त समाजवादी विचारलाई गहन रूपमा सिकेर नयाँ प्राविधिक क्रान्ति र औद्योगिक परिवर्तनको ऐतिहासिक रणनीतिक दूरदर्शी प्रणालीगत व्यवस्थालाई गहन पार्ने, विज्ञान कोषको सुधारलाई गहिरो बनाउने र प्राविधिक शक्तिशाली राष्ट्रको निर्माणमा ठूलो योगदान पुर्याउने आशा राष्ट्र अध्यक्ष सीले गर्नुभएको छ। चीनको राष्ट्रिय प्राकृतिक विज्ञान फाउन्डेसन कमिटी सन् 1986 फेब्रुअरीमा स्थापना भएको हो। 40 वर्षको विकासमा यो संस्था धेरै अनुसन्धानकर्ताहरूलाई आधारभूत अनुसन्धान गर्न सहयोग गर्ने महत्वपूर्ण मञ्च बनिसकेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
अब हामी चिनिया बाजाहरूको बारेमा चर्चा गर्छौं। सुरुमा रवाफू। रवाफू एक किसिमको तार बाजा हो। युगुर जाति, ताजिक जाति र उज्बेक जातिका मानिसहरू यस बाजालाई निकै मन पराउँछन्। रवाफू बाजा 14औं शताब्दीमा देखा परेको हो। त्यसबेला सिङच्याङ क्षेत्र र स्वदेश तथा विदेशका विभिन्न जातिका बीच व्यापक आर्थिक तथा सांस्कृतिक आदान प्रदान हुने गर्थ्यो। युगुर जातिका मानिसहरूले आफ्नो लोक बाजाको आधारमा विदेशी बाजाको श्रेष्ठतालाई ग्रहण गरी केही नयाँ बाजाको सिर्जना गरेका थिए। ती नयाँ बाजाहरूमा रवाफू एक हो, जसको प्रयोग हालसम्म पनि हुँदै आएको छ। रवाफू काठबाट बनाइएको हुन्छ। त्यसको विशेष बाह्य आकार हुन्छ। त्यसको माथिल्लो भाग मसिनो, सिरानमा बाङ्गो र सबैभन्दा तल अर्धगोलो खालको गुन्जन बाकस बनाइएको हुन्छ। रवाफू बाजा विभिन्न किसिमका छन्। 3वटा तारको, 5वटा तारको, 6वटा तारको, 7वटा तारको, 8वटा तारको र 9वटा तारको। साधारणतया सबैभन्दा बाहिरको तारको उपयोग गरेर बजाइन्छ। अरू तारहरू गुन्जन तार हुन्छन्। रवाफू बाजाको आवाज ठूलो हुन्छ। त्यसको स्वर विशेष किसिमको हुन्छ। एकल वा समूहगत बजाइमा त्यसको सधैँ उपयोग हुन्छ। रवाफू बजाउँदा बसे पनि वा उभिए पनि जिउ भने ठाडै हुनुपर्छ। रवाफू विभिन्न ढाँचाका हुन्छन्। युगुर जाति, ताजिक जाति र उज्बेक जाति यी तीनवटा जातिहरू सबै नै सिङच्याङ युगुर जातीय स्वायत्त प्रदेशमा बसोबास गर्छन्। तर तिनीहरूको र वाफुको ढाँचा र आकार फरक फरक हुन्छ र बाजाको नाउँ पनि फरक फरक हुन्छ। ताजिक जातिको भाषामा रवाफुलाई रबुफो भनिन्छ। युगुर जातिको भाषामा यसलाई खास रवाफु, तोलान र वाफु वा भेडा गोठाला रवाफु भनिन्छ। अनि उज्बेक जातिको रवाफु स्वर र ढाँचाको दृष्टिकोणबाट हेर्दा अन्य जातिका रवाफु भन्दा फरक देखिन्छ। ल्युछिङ बाजा। ल्युछिङ बाजा फिफा जस्तै बाजाको जातिमा पर्दछ। त्यसलाई भैँसको काठबाट बनाइन्छ, जसको आकार पनि भैँसको जस्तो पात जस्तै देखिन्छ। त्यसैले यसको नाउँ पनि ल्युछिङ वा ल्युएजिङ अर्थात् भैँस बाजा वा भैँसपात बाजा रहेको छ। ल्युजिङ बाजाको आकार फिफा बाजाको जस्तै छ। सबैभन्दा अघिल्लो ल्युजिङ बाजाको बनोट निकै सरल थियो।
ल्युजिङ बाजा निकै लोकप्रिय भएकाले त्यसको अर्को नाउँ स्थानीय फिफा हो। स्थानीय फिफा लामो समयसम्म चीनको सानतोङ, आनहो र च्वाङसु प्रान्तमा प्रचलित थियो र साधारणतया स्थानीय ओपेराको अभिनय गर्दा त्यस बाजालाई साथ दिने बाजाका रूपमा प्रयोग गरिन्छ। ल्युछिङ बाजाको आकार फिफा बाजाको जस्तै छ। त्यसको बजाउने तरिका पनि फिफा बाजाको जस्तै छ। खाली ल्युछिङ बाजालाई बजाउँदा काठको फ्ल्यागको उपयोग गरिन्छ। सन् 1958को अन्ततिर वाङ हुई रेन तथा बाजा कारखानाका कामदारहरूले संयुक्त रूपमा पहिलो पुस्ताको नयाँ खालको ल्युजिङ बाजा तीन तारे ल्युछिङको उत्पादन गरिसकेका थिए। तीन तारे ल्युछिङ पहिलेका दुई तारबाट तीन तारे बाजाका रूपमा स्थापित भइसकेको छ। सन् 70को दशकमा वाङ हुई रेनले दोस्रो पुस्ताको नयाँ खालको ल्युछिङ चार तारे ल्युछिङ बाजाको उत्पादन गरेका थिए। ल्युछिङ बाजाले आज चिनिया संगीतको क्षेत्रमा विविध भूमिका खेलिरहेको छ। जातीय बाजाको आर्केस्ट्रामा ल्युछिङ बाजा प्लकिङ बाजा समूहभित्रको उच्च स्वर भएको बाजा हो। त्यसको ध्वनि विशेष खालको छ। यसबाहेक ल्युछिङ बाजाको स्वर पश्चिमी बाजा मेन्डेलिनको जस्तो पनि छ। गुछिङ बाजा। गुछिङ बाजा चीनको प्राचीन प्लकिङ बाजा हो। प्राचीनकाल गुछिङ बाजालाई छिङ वा यायोजिङ भनिन्छ। त्यसको इतिहास निकै लामो छ। झण्डै 3000 वर्ष अघिको चौराज्य वंशताका चिनिया जातिको पुर्खाले गुछिङ बाजा बजाउन थालेको थियो। गुछिङ बाजाको आकार निकै राम्रो छ। त्यसको स्वर पनि सुमधुर र मसिनो खालको छ र त्यसको स्वर बहुपरिवर्तित पनि छ। प्राचीन कालका मानिसले गुछिङ बाजा बजाउँदा नुहाउनु र लुगा फेर्नु पर्थ्यो अनि त्यसपछि धूप बालेर पलेटी कसेर बसी सो बाजालाई आफ्नो खुट्टामा वा टेबुलमा राख्नु पर्थ्यो। बाजा बजाउँदा मानिसले देब्रे हातद्वारा बाजाको तारलाई प्लकिङ गर्नु र दाहिने हातद्वारा तारलाई थिच्नु पर्थ्यो। स्वरको मापदण्ड निकै कडा छ। चीनको प्राचीन कालमा साहित्यकारसित गुछिङ बाजाको संगीतको अविच्छिन्न सम्बन्ध थियो। थुप्रै प्राचीनकालीन कृतिमा अंकित गरिएअनुसार चिनिया साहित्यकार गुछिङ बाजाको संगीतमा मुख्य सहभागिता हुँदै आएका छन्। उहाँहरूले गुछिङ बाजाको रचना, वादन, विश्लेषण र प्रचार प्रसारतर्फ महत्वपूर्ण योगदान दिनुभयो। गुछिङ बाजाको निर्माण कार्य एउटा विशेष कला नै हो। चीनका थाङ र सुङ राज्यवंशका गुछिङ बाजा बनाउने सुनौलो युग थियो। त्यसबेला सूक्ष्म हस्तकला र सुमधुर स्वरयुक्त मूल्यवान गुछिङ बाजा देखा परेका थिए। तर गुछिङ बाजाको निर्माण गर्ने कार्यकौशल हराएको धेरै वर्षसम्म भयो। अहिले पहिलेदेखि चल्दै आएका गुछिङ बाजा त धेरैजसो वादकहरूले स्वयं आफैद्वारा बनाएका हुन्। तिनको आकार र नाप पनि एकीकृत छैन। यताका दर्जनौं वर्षदेखि चीनले गुछिङ बाजा बनाउने कार्य पुनः सुरु गरेको छ अनि त्यसको सुधार पनि गरेको छ, जसबाट सो प्राचीन बाजा पुनः मर्मस्पर्शी मोहकता देखाउन सकियोस्। गुछिङ बाजासित समृद्ध प्रदर्शन, शक्ति, खुसी, रिस, दुःख सुखको भावना र प्राकृतिक दृश्यको वर्णन गर्ने क्षमता छ। अर्कातिर गुछिङ बाजाको वादन तरिका पनि धेरै छन्। त्यसले एक्लो रूपमा वा सामूहिक रूपमा बजाउन सक्छ वा प्राचीनकालीन गीत गाउनका लागि साथ दिन्छ। हालै विद्यमान रहेका गुछिङ बाजाका धुनमा झण्डै आधा जति विशेष गरी गीत गाउनका लागि साथ दिने धुन हुन्।
श्रोता, विज्ञान प्रविधिमा तीव्र प्रगति गरिरहेको चीनले एकपछि अर्को नयाँ नयाँ खोजले विश्वलाई चकित पारिरहेको छ। न्यानो छाला भएको सुन्दरी रोबोट बनाएर चीनले फेरि विश्वको ध्यान आफूतर्फ मोडेको छ। चीनको सांघाईमा सार्वजनिक भएको मोया नामक नयाँ रोबोट अहिले व्यापक चर्चामा छ। यो रोबोट केवल हिडडुल गर्न सक्ने भएकाले मात्र चर्चित बनेको होइन, मानिस जस्तै देखिने र मान्छेले जस्तै व्यवहार देखाउने भएकाले यसको चर्चा चुलिएको हो। झ्वाट्ट हेर्दा यो रोबोट कुनै मेसिन भन्दा मानिसकै स्वरूप जस्तो लाग्छ। आँखा झिम्क्याउने कला, टाउको हल्लाउने शैली र हल्का मुस्कान जस्ता संकेतहरूले यसलाई अन्य आम रोबोटहरूभन्दा फरक बनाएको छ। मोयाको डिजाइन नै यसरी गरिएको छ कि यसको सामुन्ने उभिएको व्यक्तिलाई मेसिन होइन कि एक सुन्दरी युवतीको अगाडि उभिरहेको अनुभूति हुन्छ।
अझ यसको छाला हल्का न्यानो बनाइएको छ। त्यसैले यो रोबोट हेर्दा मात्रै होइन, छुँदा पनि मानिसकै जस्तो स्पर्श अनुभूति हुन्छ। नजिक उभिएर कुरा गर्दा यसले आँखामा आँखा जुझाउँछ र कुरा गरिरहेको व्यक्तितर्फ ध्यान केन्द्रित गर्छ। यस्तै ससाना मानवीय व्यवहारहरूले गर्दा मोयाले सबैलाई चकित बनाइरहेको छ, किनकि सामान्यतया रोबोटहरूमा यस्तो स्वाभाविक व्यवहार देखिँदैन। यस रोबोटभित्र क्यामेरा र सेन्सर जडान गरिएका छन्, जसले अगाडि उभिएको व्यक्तिको अनुहार र चालढाल पहिचान गर्छन्। यही कारणले यसलाई बायोमेट्रिकमा आधारित रोबोट पनि भन्ने गरिएको छ। आफ्ना अगाडिको व्यक्तिको चालढाल क्याप्चर गरेसँगै यसको एआई प्रणालीले ती डाटालाई प्रोसेस गर्छ र त्यसकै आधारमा रोबोटको आँखाको संकेत, अनुहारको भाव र शरीरको कम्पन निर्धारण गर्छ। बाहिरबाट हेर्दा यो सबै स्वाभाविक देखिन्छ, तर वास्तविकतामा भने यसले पहिले तय गरिएका ढाँचा अनुसार नै काम गरेको हुन्छ। वास्तवमा यो रोबोटले आफै केही महसुस नगरी प्राप्त डाटाका आधारमा प्रतिक्रिया दिने गर्दछ। मोयाको यस्तो मानवरूपी व्यवहारले अहिले नयाँ बहस जन्माइरहेको छ। धेरैले यसलाई वृद्धहरूको हेरचाह, अस्पताल वा ग्राहक सेवा जस्ता क्षेत्रमा उपयोगी हुन सक्ने बताइरहेका छन्। त्यस्ता ठाउँमा मेसिन नै भए पनि यदि मानिस जस्तै लाग्यो भने सेवाग्राहीलाई सहज अनुभूति हुन सक्छ। यति मात्र होइन, सामाजिक सञ्जालमा केही मानिसहरूले त यसलाई क्याम्पेनियन अर्थात् भावनात्मक साथ दिने रोबोटको रूपमा पनि हेर्न थालेका छन्। यो रोबोटको छाला न्यानो हुनु, मानिसले जस्तै गरी आँखाले हेर्नु तथा प्रतिक्रिया दिने हुनाले मानिसमा यसप्रति अपनत्वको अनुभूति हुन थाल्छ। कतिपयको आशंका के पनि छ भने यस्ता खालका रोबोटका कारण मानिसहरू अब मेसिनहरूसँग भावनात्मक सम्बन्ध गाँस्ने दिशातर्फ अघि बढिरहेका छन्। यद्यपि प्राविधिक रूपमा हेर्दा मोया अझै पनि मानिसको सोचसँग उति निकट पुगिसकेको छैन। यसले अनुहारका हावभाव र आवाजको टोन चिन्न सक्छ, तर सन्दर्भ र भावनालाई गहिराईमा बुझ्नु अहिले पनि मेसिनका लागि चुनौतीपूर्ण छ। कुनै मानिसको उदासी, रिस वा खुसी केवल अनुहार हेरेर बुझ्न सजिलो हुँदैन। त्यसैले मोया जस्ता रोबोटहरूको प्रभावकारिता हाल सीमित हुनेछ। यसैले यस्तो प्रकारको ह्युमोनोइड रोबोटहरू तत्काल घर घरमा देखिने कुरा अहिलेका लागि टाढाको विषय हो, किनकि यस्ता रोबोटको निर्माण खर्चिलो हुन्छ र विशेष हार्डवेयर, सेन्सर तथा एआई प्रणाली आवश्यक पर्छ। सुरुमा यिनको प्रयोग अनुसन्धान, अस्पताल वा विशेष सेवा क्षेत्रमा नै बढी देखिन सक्छ। प्रविधि बिस्तारै सस्तो बन्दै गएपछि मात्रै यो आम मानिससम्म पुग्ने सम्भावना छ। तर यथार्थ के हो भने मोया जस्ता मेसिनहरूले के देखाएका छन् भने रोबोटिक्स अब केवल कारखाना र गोदामसम्म सीमित छैनन्। मेसिनहरू अब मानिसका दैनिक स्थानसम्ममा प्रवेश गर्न थालिसकेका छन्। यो ठूलो परिवर्तन हो, तर यससँगै धेरै प्रश्न पनि उब्जिएका छन्। के मानिस जस्तो देखिने मेसिनले हाम्रो जीवन सजिलो बनाउनेछ? कि हामी प्रविधिलाई त्यस्तो दिशातर्फ लैजाँदछौँ जहाँ मानिसका सम्बन्धको ठाउँ मेसिनले लिन थाल्नेछन्? मोयाका कारण पक्कै पनि यस्तो बहस सुरु भएको छ भने चीनले विज्ञान प्रविधिमा गरिरहेको प्रगतिको पनि तारिफ हुन थालेको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।